Hello guys, welcome back to my channel. सबैजनालाई आज चाहिँ सुरुमै ह्याप्पी दसैँ, ह्याप्पी विजया दशमी। जो जो हुनुहुन्छ, जसले यो भिडियो हेर्दै हुनुहुन्छ, जसले यो भिडियो हेर्दै हुनुहुन्न त्यहाँहरूलाई पनि सम्पूर्णमा विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। दसैँले खुसियाली ल्याए जस्तै उहाँहरूको जसले यो भिडियो हेर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्न, सबै नेपाली महानुभावहरूमा सुख, शान्ति, समृद्धि, ऐश्वर्यको कामना गर्दछु। अरू के भन्छन्, यहाँ मम्मी आइसक्नु भएको छ, भ्याइ नभ्याइ छ, सफा गर्ने ओर्ने पुरै। अनि त्यसपछि के भइरहेको छ पछाडि फेरि। मम्मी त्यो के बनाउँदैछौ?
रोस्ट।
यहाँ चाहिँ रोस्ट बन्दैछ। ह्याप्पी दसैँ, विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। बुवा भर्खर टोइलेट जानुभयो। अनि आइसा अझै उठी छैनन्।
खसी खान्न कि कुखुरा खानु हुन्छ, धेरै ल्याएन भने त्यही भएर हुन्छ।
साथीहरू, मासु आएको आई आएको आई छ। अब फेरि छ यहाँ कुखुराको मासु।
के गर्ने हो कि नानी? बसेर काला भएपछि तपाईँ भन्न सजिलो हुन्छ।
साथीहरू,
त्यतिकै
चुप। दाउराले हान। हे बा, पिठो किन नाश गर्छस् किन?
एउटा
हे बा, पिठो किन नाश गर्छस् किन?
एउटा गोलो गराउँछु न मम्मी, त्यो त अघि नै उहाँ तपाईँले
हुन्न के त्यो भाँचै देखिएर त।
सानो सिस्टर, एकचोटि म बनाएको के?
बंद करो, हाथ जोड़ के मैं।
तेरो उमेर
अब यसले बनाउँछ, अब एउटाले सक्यो, अब अर्कीले बनाउँछ।
एकचोटि दिनु न।
त यहाँ चाउचाउ पकाउनु नजाने मान्छेले यहाँ सेलरोटी।
पुरा त्यो दिशा त।
भयो के चिया नअघि गोटा परेको हुन्छ नि त्यस्तै।
निकाल डर, त्यस्तो हुन्छ।
निकाल, के भयो? साँच्चै के कनी कनी निकालेर। भयो, निकाल।
अब म बनाउँछु।
कसरी निकाल्ने हो?
र त्यो ऊ भइसक्यो।
वाइ, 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 वाइ।
चोच दिन्छ अहिले।
केही हुँदैन के? यसमा पनि डर। खाना पकाउन भने त हात त जलिहाल्छ नि।
झाझारी लिएर आएको नानी।
जा आफैले लिएर आउनु। एकचोटि म बनाउँछु नि, सानो सिस्टर। सानो सिस्टर।
यस्तो यो तेल नाश त्यो खै।
ल भनिस्।
त्यो पुरा डढेर चोच दिनु तपाईँले फेरि।
तेल फुटाएर।
उभ्यादेखि त यता फालिदिने आँटे।
यो त त्यो तेल डढेर हिँड्दा त्यो पिठोको नाश।
गनाइसक्यो।
यही हो।
यहाँसम्म त पुग्यो नि।
किन दुइटा सेलरोटी, दुइटा सेलरोटीको नाश गरी। कति राम्रो भयो, मेरो भन्दा पनि राम्रो होला। उठ। उठ के, म फर्काउँछु।
म फर्काएर मलाई निकाल्न दिनु यो पाकेर।
निकालेर तैँले चाहिँ खालिस्, म तँलाई अरूलाई दिनु भने चाहिँ उठ।
भयो के भयो?
होइन? यस्ता सेलरोटी जिन्दगी त बितिहाल्छ नि। ल, तिहारमा भाइलाई यस्तो सेलरोटी पकाएर ल्याइदिनुहोस् तेरो घरबाट।
ल, यस्तै फर्काएर तेरै घर।
तर लास्टै गाह्रो चिज रहेछ यो त।
भयो, त्यस्तो पनि होइन।
घुमाउनुहुन्थ्यो।
मैले बनाएको के?
गर्नुहोस्। चक्कर आउने नै। काँचो त जान्छ, काँचो, काँचो। साथीहरू, सबैजना आफ्नो काममा व्यस्त छौँ। यहाँ आइसाले पनि आलु फोकेछिन् कि फोके जस्तो गरिछिन्। मैले तिनवटा चारवटा पोख्दा बल्ल एउटा पोख्छिन् बल्ल तल्ल। यस्तो हालत।
बिचरा यहाँ टिका बनाउँदै हुन्छ गाइजहरू। यो चाहिँ हाम्रो घरको बाँदर हो। अनि यो चाहिँ म भएँ गाइजहरू।
यो चाहिँ मनोज दादा यो चाहिँ मनोज दादा हुनुभयो, यो टिका भयो, यो केरा स्याउ भयो, यो सेलरोटी भयो, यो के हो, यसलाई के भन्छ अरे?
काम काज केही छैन।
यसलाई कलश भयो, यो चामल भयो, दियो भयो, सुत्नु भयो, कोठा भयो, अनि यो यहाँ टिका मल्यो हुन्छ।
कलश।
अनि यता चाहिँ हामीहरू अब जान्छ, यो हाम्रो नराम्रो रुम हो। अनि यहाँ टम्परी टिका राखेको छन्। अनि त्यसपछि यहाँ बुवा आउनुभयो, त्यसपछि यहाँ ममता दिदी हुनुभयो, त्यसपछि यहाँ के के पकाउँदै हुन्छ, आज हेरौँ के के पाएको छ। हेलो, यहाँ भयो, अनि यहाँ अचार बनाउँदैछ गाइज। यहाँ खै के के बनाउनुहुन्छ मलाई पनि थाहा भएन।
साथीहरू, म चाहिँ रेडी भइसकेँ अनि बुवा पनि रेडी भइसक्नुभयो अनि मम्मी दिदी आइसाहरू चाहिँ उता रेडी हुँदैछन्। अनि हामी चाहिँ घरबाट ठुलबा ठुली पनि आइसक्नु भएको छ। अब चाहिँ हामी टिका लाउने साइडको वेटिङमा छौँ। लास्टै भोक लाग्यो, टिका नलाइकन खाना हुन्न भनेर खाना पनि खाएको छैनौँ कसैले पनि। साथीहरू, अब चाहिँ यहाँ सुरुमा घरको मूल ढोकामा अगाडि पछाडि के अरे टिका लगाएर, गोबरमा टिका लगाएर दसैँको सुरुवात गर्दैछौँ हामी चाहिँ।
धेरै नै है।
तिनचोटि लाउनुपर्छ।
अलिकति छुवाइदिनु कि। आँखामा लगाइदिनु भयो त।
ल, जमरा लगाइदिनु।
तिनवटा किन निकाले?
कन्यालाई सुरुमा प्रायोरिटी दिएर पूजा।
नमस्ते।
यसमा मेरो राखिदिनु, त्यहाँ यता यता मेरो राख्नु, त्यता।
चुप लाग्न मान्छे।
बुवा आशीर्वाद दिनु। हामीलाई नि दिनु। छिटो
बुवा त देख्नु भएन।
देखिनु भयो त। हात धुनु लाग्नु भयो। बुवाहरूले त पान पनि बोक्छिन।
फोटो
फोटो यहाँबाट दाबेपछि खिचिन्छ क्या फोटो, तर यसले पो हाम्रो खिच्दैन होला। हाम्रो फोटो खिच्दैन नि तैँले बुवा लगाएको।
कहाँ खिचिदिन्छ नि त।
खिचे। नरिसाउनु, ठुलो मान्छे हुनु।
आयु दोर्न भन्ने भन्नु जान्नुहुन्न?
ठग्नुहुन्छ। मजा।
बेला बेला त्यहाँ पनि दामीलाई फोटो खिच्छु।
धेरै भाग्यमानी भए, धेरै पढे, आफूभन्दा ठुला मान्छेको मान मर्यादा राख्न नबिर्से, पढेर नाम चाहिँ कमाए, आफ्नो परिवारको आफ्नो परिवारको नाम। जिन्दगी भनेको सङ्घर्ष हो। सङ्घर्षले गर्दा यहाँसम्म आएको छौ, सफल भएको छौ। अझ पनि सङ्घर्ष गरिरहनु, सफल हुनु, दुःख कष्टहरू सबै हराउँदै जाओस्, रोग व्याधिले आक्रमण नगरोस्, सबै राम्रो हुँदै जाओस्। धेरै धेरै आशीर्वाद छ।
थाहा छ कि?
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। राम्रो होस्, सबभन्दा राम्रो कुरा जीवन स्वस्थ होस्, कुनै दुःख कष्ट आइ नलागोस्, सधैँभरि माया ममता दिइराखेका छौ।
माया ममता।
दित्त पुग्न माया भन्नु खोजेको हुन्न।
सधैँभरि यस्तो भइराखोस्, यस्तो सुखी हँसिलो खुसिलो बनिराखेको देख्न पाऊँ, सबै राम्रो होस्।
अब चाहिँ यहाँ खानपिनको तयारी हुँदैछ टिका लगाइसकेपछि।
यहीँ हुन्छ होला नि लुगा छरेको त। बोला त सुरु।
बोला।
टिकै लगाइदिन्छ, कति ठुलो मान्छे आइछिन् टिका लाउन। आखै आखै कति ठुलो मान्छे आइछिन्।
निरिफुङको पनि भाइ जन्म नि, निरिफुङको पनि जन्म्यो भाइ।
हजुर भाइ जन्म्यो?
अँ।
ए
यो पानीहरू पानी
पानी उको त्यही छ त, अड्डिन्छ होला त्यही, अड्डिन्छ लगाइसके होइन, यसो तिन तिनचोटि छ भने मात्रै। कति ठुलो मान्छे आइछिन् टिका लाउन, कति ठुलो मान्छे हुन्, हाँस्छ अझ।
यता यता अलि
पुन्टुरे पुन्टुरे उता हेर, उता टिका लगाइदिनु।
अलि उता बस, अलि उता, अलि उता बसला त भाइलाई तिनजना उठेर उता जाऊ।
अहिले बाहिर गर्छु नि मैले।
आखै
काट।
काट्यो।
तिनचोटि लगाइदिनु भयो,
अब फेरि यता।
त्यो देउरालीमा भागेपछि के हो?
त्यो माथि खसाल्दैनन् के, यता भुइँमा गर्नु।
देउरालीमा भागेपछि
भयो।
भागेपछि के हो?
अँ कि म त त्यही त खाँदाखेरि एक्कासी सम्झेँ किन लगाइदिनु भएन यहाँले भन्छु।
मैले त यता अलि माथि लाउनु है। त्यो निधारमा उभा खान् अनि खान्छौ यहाँ कस्तो अर्कै देखियो।
बुवाले यता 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 छुरी छुरी
यस्तो छ है साथीहरू, भुलक्कडको टिका लगाइदिन बिर्सेर खाना खाइसकेपछि लगाइदिँदै हुनुहुन्छ।
Hello guys, I am here to come my new vlog.
Photo नि खिचै मनिष।
खिच्याएको छु के खिच्याएको छु?
ए भगवान्, निधारका सुकेर एउटा बसेन।
अँ के
दही हाल्नु न यसमा, दही दही लिएर आउनु त।
यस्तो दही हाल्नु न,
सुरु बसेन खै,
सबले त्यही हो कि, झन् बसेको नि झार्दिनँ यहाँले त।
अब बस्छ बल्ल।
हेलो गाइस, यो चाहिँ म हो, यो चाहिँ सानो सिस्टर हो, यो चाहिँ
ल फोटो खिचै मनिष, मलाई फोटो चाहियो के।
भयो भयो भयो,
निधारका सुके खान् अनि यो हुने रहेछ के।
राम्रो हुँदो रहेछ न।
छ्या लमै जाम के।
यो लगाइदिनु त।
यसरी त हजार र मेरो त 500 पनि नहुनु भयो।
सरी।
It's okay.
अलिअलि त चाहियो
है
के
पैसा,
यस्तै त हजार र 500
500 नै हुने भएन हो।
500 त्यही त म भनिरहेको छु नि, बल्ल 420 भयो।
मामा घर हो कि? मामा घर टिका भएपछि बल्ल हो पैसा आउने।
मामा घरमा सानो म भएकै 15-16 हजार त भर्खरै कमाउँथेँ,
कमाउँथिस्।
खुट्टामा रखिदिन्छु क्या आफै थाहा।
केही हुन्थेन। कसलाई?
आइज यता।
साथीहरू हामी चाहिँ अब लमै ठुली मम्मीको घर जाँदैछौँ टिका लाउन। गाडीको हालत लास्टै प्याक छ जस्तो छ। साथीहरू लमै पुगिसक्यौँ हामी चाहिँ, अब ठुली मम्मीको घर जाँदैछौँ।
अटोमा जाने होइन?
नानी माइत जानु ला त होइन, यस्तो आँसु आएको बिहा त भएको छैन अरे, माइत जान लाएन भन्छ अड्डीले। साथीहरू यहाँ हेर्नुहोस् न हालत, हेर्नुहोस् न हालत। जुत्ता हतार हतारमा जुत्ता नलाएर यहाँ चप्पल लगाएर आएको छु, ठमक ठमक पर्दै। हजुर अब त दसैँ लागेछ, अब हामी अटोबाट जाँदैछौँ। साथीहरू आइसक्यौँ हामी चाहिँ।
जे यत्रो जेरी ल्याएर यो मान्छेले
खान्छ नि त, खान्न मैले गोलीहरू धेरै खान्न।
खा म त अहिले जेरी अचार खाइदिनु है। म अहिले म दिइदिन्छु।
राम्ररी सरकारी पढाइ पनि राम्रो पढ, धेरै पढ्नु
आशीर्वाद दिन्न
आशीर्वाद राम्रोसँग।
है, आमालाई धेरै नसताउनु, माया माया गर्नु होइन, भाइसँग धेरै झगडा नगर्नु,
पढेपछि
भाइसँग त झगडा ए बिर्निस दाइ हो।
धेरै पढ्नु, राम्रो होस् है, मनले सोचेको आँटेको पुरा होस्,
टिका लाउन जाने पर्छ।
जानु धेरै पढ्नु, आमालाई त धेरै नसताउनु।
यहाँ जान भन्दा त सबै उनीहरू पनि यहाँ आउने पर्छ, सबै यहाँ भइहाल्यो त उताबाट टिका लगाएर।
राति 3 बजे उठेर फिल्म हेर्न जाने, अब फेरि लप परेर फेरि 3 बजे राति भेट्न जाने भइयो होला, जाने, अब फेरि लप परेर फेरि 3 बजे राति भेट्न जाने भइयो होला।
अब 3 दिन नआओस्, अब बसेर पढ्ने, अब इक्जाम आउँछ 10 दिनपछि त सकिहाल्छ।
दुई भाइ जो त्यस्तै हुने होइन, टिकटक बनाउने।
कति पर्छ उठाला भन्नु न हाम्रो यसलाई मात्रै 3500, यसको यसलाई 3500 पऱ्यो। मेरो मैले किन्छु भने म कान छोपेर फर्केर निस्केँ, मलाई तिहारमा लाउनु चाहिन्छ, दसैँमा परेन भनेर।
अझै राम्रो
अझै राम्रो हुँदोस्, आँटेको काम सब पुरा होस्।
तपाईँले मात्रै दिनुभयो होला यो आशीर्वाद।
हो र? कोहीले दिएन?
कोहीले दिएन साँच्चै हो नि।
ल मनिष राम्रो होस्, म सबैलाई दिन्छु। नसताउने है मम्मीलाई, कसैलाई पनि, बाबुलाई, हजुरबालाई, केही दिदीलाई नसताउने, कसैलाई नसताउने, धेरै पढ्ने, ज्ञानी बन्ने, राति राति पनि फिल्म हेर्न गए अब, राति राति पनि फिल्म हेर्न गए अब। तिमी फेरि हामीलाई सम्झिने है, फुपूहरू छन् भनेर ठुलो सिस्टर ल सम्झिने, ल ज्ञानी बन्ने, राम्रोसँग विदेश गए पनि सम्झेर हामीलाई फोन गर्दै गरे है, नबिर्से ल।
के जमरा त जसको घरमा त्यस्तै छ, हाम्रो घरमा त्यस्तै छ।
एकछिन फोटो खिचेर टिकटक गरौँ अनि बल्ल एकछिन बस। के खान्छ? अचार, मासु, चिउरा ल्याइदिउँ?
यो तिनटै खान्न मैले।
अरू के खान्छ? जेरी त खान्छ अहिले
सेलरोटी खाऊ,
मिठाई खाऊ, मिठाई छ।
आमा ढोकिदिन्छ अरे, आमा ढोकिदिन्छ अरे।
कोक त रहेछ त तिमीमा।
छैन भन्थ्यो त अघि।
एउटा कोक त्यहाँ रहेछ त।
कोक खाने हो?
यस्तो चल्दैछ साथीहरू, हेर्नु बिहाइन्ड the scene. साथीहरू, हामी चाहिँ ठुलो मम्मीको घर आएर टिका सिका लगाएर सन्देशलाई पनि लगेर जाँदैछौँ अब फेरि। साथीहरू देख्न सक्नुहुन्छ यति प्याक छ आज चाहिँ गाडी। आज चाहिँ जसको शक्ति उसैको भक्ति हो। आज चाहिँ जो बस्यो बस्यो, जो पहिला चढ्यो चढ्यो, अरू त्यस्तै हो। हामी चाहिँ घर आइसक्यौँ साथीहरू, लमी गएर टिका सिका लाएर। अनि हाम्रो चाहिँ बुढो घर भएर पाहुनाहरू आएको आइ हुनुहुन्छ नन स्टप योचोटि चाहिँ। अहिले पनि पाहुनाहरू हुनुहुन्छ उहाँ। म चाहिँ के अरे अरू सबैको अगाडि चाहिँ भिडियो गर्न अनकम्फर्टेबल लागेर चाहिँ सबैको अगाडि चाहिँ त्यस्तै बनाएन।
पदम कहाँ छन् अहिले?
अब त काटे यार, लास्टै ठुलो आयो।
बिसाएर फलाइ हुन पाइयोस् र राम्रो कमाएर र फल्नाको छोराले त यस्तो प्रगति गरेर भनेर सुन्न पाइयोस्।
हामी यता छौँ, उनीहरू कहाँ, यो ममता दिदी, यो म, यो समिता उता
अब जुन बित्ता सार्नै परेन त जुन होला।
म छेउ दिन्छु। म छेउ दिन्छु।
हजुर आमा ठन्डा गर्नु परिहाल्यो है।
साथीहरू मासु सासु त खाएको खाइ खाएको खाइ छ, छानी छानी रोजी रोजी छ। यहाँ छ के अरे उसको खसीको अरे बोकाको मासु छ। अनि त्यसपछि अरू कता कता छ भुटुवा सुटुवा, अरू के अरे रोस्ट सोस्टहरू के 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 कता कता छ, देखाउन पनि मेसो भएन। भात रहेछ हेर्न।
ब्राउन छ, जुलेबी छ, के छ।
काटा न के।
अब चाहिँ यहाँ खेल्ने कार्यक्रम सुरु भइसकेको छ।
खै को हो यो? तिमीहरूकोमा हो?
जाग्यो उता जाँदै भयो।
सङ्गीता त बाह्रमै रहेछ।
म यसको सेममा बसेँ नि म हार्छु।
जानु बस्नु त।
यहाँ त यहाँ बसेँ पनि तैँले जितेस् भने मलाई अर्कै लाग्छ।
यहीँ बस्नु है हजुर, उता नजानु, यहीँ बस्नु।
वा खत्रै पऱ्यो, तर के पऱ्यो त आएन। खत्रै पऱ्यो है, तर त्यो भने देखा न अहिले जित्यो है साथीहरू, जित्यो।
एकछिन है, म जित्छु।
अहिले ए मैले उ गर्ने हो नि फिट्ने।
हो कि?
विदेश जापानबाट तास खेल्नेमा सल्लाह हुँदैछ अब कसरी खेल्ने भनेर।
5-5 रुपियाँ बाबा, हजुरले 100 रुपियाँको खेल्ने, हामीले 5-5 रुपियाँको खेल्छौँ।
जितेपछि 100 रुपियाँ हुन्छ हुँदैन नि।
त्यसरी गर्दा त मेरो अलिअलि भएको पैसा पनि 10-10 रुपियाँ ट्याक्स काट्दै जान्छ त, सकिन्छ मेरो पैसा त। यिनीहरूको क्युआर फोन पे 45 भयो नि, 10 भयो नि,
पैसा हराएर यहाँ डिस्कस परिरहेको है।
त्यसमा कति छ?
35 त अब बाँकी त त्यही त रह्यो।
त्यो त कति छ क्या त्यसमा?
ल,
मैले त 50 थियो 5 वर्षको नोट।
अहिले कति छ?
टोटल 10, 15, 20, 25, 30 छ।
30 अनि 40।
10 रुपियाँ यहाँबाट दियो त्यसलाई।
मेरो यही हो।
10 रुपियाँ त्यहाँ दियो।
10 रुपियाँ।
10 रुपियाँ दियो।
यता 10 रुपियाँ।
यति ल्यायो होलिस् के?
यति भएपछि त्योसँग मिसेर।
अब सबै जोसिनु भयो अब।
टेन्सन हो। के भयो?
के हुन्छ?
हेलो।
साथीहरू जिते।
यो
एउटा यी मोबाइल ल, अङ्कल मोबाइल ल।
त्यस्तो त पाइन्न है अझ। मैले पनि घर बुवाको हालिदिन्छु साला।
अब यहाँ खेल्छु खेल्छु।
मैले पनि बुवाको हालिदिन्छु जस्तो लाग्छ।
कसो खेल्छु ल, ल्याउन त भिडियो कल।
मेरो मोबाइल पुरानो, मेरो मोबाइल।
भिडियो कलमा ल्याउ ल्या।
मम्मीले पनि गद्दारी गर्नुभयो क्या।
बोट राख्यो हो, मम्मी बोट राख्यो हो।
साथीहरू खेलेर समाप्ति भइसक्यो। म चाहिँ हारेँ, 70 रुपियाँ लस गयो। यिनले जिते खाने एउटा। यहाँ पनि ऊ बोर्ड त उठाएर बस्नु भएको छ।
स्थिति गम्भीर छ, कस्तो बोर्ड हो? माइनस माइनस।
जाम कति जितिस् रे?
185।
वान ठ्याक्क डबल पारी, डबल भन्दा नि बढी भयो। सबभन्दा यसले जिती।
5 रुपियाँ।
म भोलि पुङ्गाटवाट भयो, 75 रुपियाँ।
मैले 95।
70।
मैले 95 रुपिस ल्याएको थिएँ।
अँ के एक रुपियाँ छ। अँ पोहोर त मैले जितेँ आम।
मैले 95 रुपिस ल्याएको थिएँ, अहिले 185 भयो, धेरै भयो।
मैले त खै सय कति।
मैले पोहोर जितेको थिएँ नि त, पोहोर जितेको थिएँ, अहिले हारेँ।
म भएको भए म जित्छु क्या।
के ल्याउने हो र?
केमा सुत्ने हो?
साथीहरू स्वागत छ तपाईँहरूलाई। आज चाहिँ दसैँको नेक्स्ट डे रहेको छ। कति दसैँको नेक्स्ट, अरे दसैँको नेक्स्ट डे रे, दसैँ पछि दसैँको अर्को दिन रहेको छ आज चाहिँ। दसैँको नेक्स्ट डे हो। दसैँको सेकेन्ड डे भनेपछि पो हुन्छ। अन्त दसैँको सेकेन्ड डे पनि त हो र।
सेकेन्ड डे कहाँ हो?
सेकेन्ड डे दसैँ अब हिजोदेखि 5 दिनसम्म पनि हुन्छ पा।
सेकेन्ड डे त फुलपातीको अर्को दिन हो।
भरे बुझिहाल्नुहुन्छ मेरो चेरिजहरूले बुझिहाल्नुहुन्छ। अनि त्यसपछि के अरे आज चाहिँ हिजो दसैँ थियो, आज दसैँको अर्को दिन भइहाल्यो। कति खाने के यार, मासु नि मासु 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 मासु। कहिले मासु खान पुरा लड्न परेको हुन्छ मासु खाऊँ भनेर, कहिले यस्तो छ। हिजोदेखि नन स्टप नास्ता पनि मासु, बिहानको पनि मासु, खाना पनि मासु, मासु है मासु। अब चाहिँ हामी खाएर कतै जाने भनेका छौँ घुम्न, त्यो पनि हजुरहरूलाई देखाउने नै छु। साथीहरू हामी चाहिँ अब घुम्न जान लाग्छौँ। म चाहिँ यो घामको रेडियसले हल्का गाह्रो हुन्छ मलाई चाहिँ, त्यही भएर चस्मा लगाएको छु है। कुरो त्यस्तो छ। ममता चाहिँ अगाडि अगाडि जाँदैछ, आइसानी गइसक्यो अगाडि, अनि हामी पछाडि पछाडि जाँदैछौँ। त्यही भएर के ओह्रालो ओह्रालो गरिरह भाइ, भेट्लास है अहिले। कुच्चे फेरि बढियो नि, हेर न त्यो ऊ हेर न त्यो उलिया उलिया त उलिया, त्यसै भक्क्यो हेर न, त्यसै भक्क्यो आफ्नै बाटा, त्यसै चम्केर उधुम छ फेरि। के दसैँको मासु लाग्यो क्या हो? ए कति राम्रो गाना हो साथीहरू, मेरो त आँसु आउनु लाग्यो, त्यही भएर यहाँ चस्माले चेकेको छु। त्यो त रोएर नि भ्याइसक्यो एक लट। साथीहरू सक्यौँ आएर अब अटोमा जाँदैछौँ। मैले चाहिँ हजुरहरूलाई कहाँ जान लाग्यो भनेर पनि भने कि भनेन। हामी चाहिँ जगेडा ताल जाँदैछौँ बोटिङ गर्नको लागि। सुनिन्छ माइक। आज चाहिँ मौसम पनि ठ्याक्कै बोटिङ गर्ने जस्तै छ, तर मान्छेहरू धेरै छन् जस्तो छ। अब कस्तो हुन्छ त्यो रमाइलो थाहा हुन्छ। जगेडा ताल आइस, जगेडा ताल।
ट्यालेन्ट होइन त।
जगेडा तालको के भन्छ
आइसके।
यता म छु, यता म प्रेन्सा भएँ।
प्रेन्सा होइन, आइसा हो, प्रेन्सा चाहिँ होलिस।
कोही कति राम्रो हो कि।
माछा हेर्नु, माछा माछा चाहिँ पुरै माछा माछा चाहिँ यहाँको माछा चाहिँ बेच्ने गर्ने हुन्न, त्यही भएर।
अँ के अहिलेसम्म निकालेको छैन कि? ए राम्रोसँग खिचाउ न।
मैसा त पठाइदिनु है।
जुम गर्नु। उई
के छ नि माछा त यहाँ पनि।
झम झम दिके पुरै।
हेर्न वरिपरि यता यता नि माथि माथि।
उई
बाफ्रे कतिका हो? अँ भाइ गोल्डनवाला छ एउटा। त्यहाँ गोल्डन छ।
कति राम्रो के माथि माथि हेर्न के पानीमा ओइ माथि माथि
पठाइदिनु है, है पठाइदिनु।
त्यो गोल्डनवाला छ एउटा।
ऊ गोल्डनवाला।
कति जुम गर्ने हो र देखिएर गोल्डनवाला दुईटा रहेछ।
दुईटा। उही त्यो वाला माछा हेर्न।
बाफ्रे।
बाफ्रे।
उही गोल्डनवाला।
के सोचे थिए जिन्दगीमा के भइदियो आज भने जस्तो भयो।
के सोचे थिए जिन्दगीमा के के भयो आज।
के अरे बोटिङ गर्ने भनेर आएको, बोटिङै बन्द, दसैँ मान्न गएको छन् जस्तो छ। बोटको मान्छे कता गयो कता गयो, यहाँ फोटो खिच्ने हुँदैछ।
के खिचेको फोटो काटा निकाल्दा पनि।
ओ त्यहाँ माथि देखियो नि गाइस, त्यहाँ प्यालो प्यालो गौतम बुद्धको मूर्ति, त्यहाँ पनि हामी पुगेका थियौँ साथीहरू भएर कुनै टाइम। त्यहाँको गएको भ्लग पनि मैले गराएको थिएँ कि गराएको थिएन।
कालो आएन एडिट गर्छु।
साथीहरू हामी चाहिँ जान लाग्यौँ चोप्टा खान गएको बुढी झोलमा डुबेर मऱ्यो भने जस्तो भयो। यहाँ के अरे ऊ बोटिङ गर्न आएको, बोटिङ गरेर यहाँ थाकेर बसेपछि। बोटिङ गरेर लोत परेर यहाँ अब नास्ता खान लाहन्, चाउमिन खाँदैछन्, मोमो आउँदैछ उता, मोमो पनि वेटिङमा छौँ। अझै खान सकेपछि पानीपुरी पनि खाने जस्तो कुरो छ। साथीहरू हामी चाहिँ घर आएर नास्ता खाएर पनि सुतेर नि मेरो चाहिँ निन्द्रा पुगिसक्यो। अहिले चाहिँ पानी परे, यस्तो राम्रो रोमान्टिक रोमाञ्चक मौसममा देख्न सक्नुहुन्छ आखै। तुर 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 हा हा हा।
उदाहरण त
आहा हेर त बादल आएको, टाइम ल्याप्स गराउने हो क्या हो? हेर न बादल उता हेर न, स्वाइँ स्वाइँ आएको गराम है। रातभरि अब चाहिँ हामी के गरौँ के गरौँ भन्ने भएर ऊ खेल्न लाग्छौँ।
पैसा चाहिने।
के अरे सिजर पेपर ल ल ल ल रक पेपर सिजर सुट।
ल अब अहिले
ल आइसालाई। ल रक पेपर सिजर सुट दुइटैलाई।
सुतेर हाने।
दुखेन है।
छ्या, के हाने हो त्यति जस्तो? आफ्नै हात दुख्यो क्या?
यो हातले राख्छु।
Rock paper scissor shoot. Rock paper scissor shoot. के हो? ए, दुइटालाई। म त के हो, मैले दुइटालाई हो। अच्छा, ल।
आया आमा दिएन।
छ्या, के लाग्यो? Paper scissor shoot.
ल, मजा आयो अब।
यिन त हड्डीमा लाग्ने गरेर हान्छन्। आचो, हातै उ भयो। हड्डीमा लाग्ने गरेर नहान न, बरु छालामा लाग्ने गरेर हान है। गाइज, हामी चाहिँ के अरे अब यो गेम खेल्न लाग्छौँ अनि त्यही खेल्दैछौँ। यो चाहिँ कसले खेल्नुभयो सानोमा बच्चा बेलामा, अब हामी यो खेल्छौँ। ल, म तानिहालेँ है ल।
क्या?
हेलो साथीहरू, नेक्स्ट डे पुनः स्वागत छ तपाईँहरूलाई भ्लगमा। अनि आज चाहिँ के अरे हाम्रो यहीँको दुर्गा मन्दिरमा, हजुरहरूलाई धेरैचोटि देखाइसकेको छु त्यो दुर्गा मन्दिर चाहिँ। यहाँ हाम्रो मामा घरको साइडको दुर्गा मन्दिरमा चाहिँ सराय हुने गर्छ। हजुरहरूकोतिर पनि हुन्छ कि हुँदैन सराय मन्दिरहरूमा? अनि त्यही सराय हुने गर्छ। म चाहिँ त्यही एकछिन हजुरहरूलाई देखाउनको लागि जाँदैछु। अनि दिदी आइसा चाहिँ फेरि जान लाग्यो अब आफ्नै उतिर कार्यक्षेत्रतिर भन्ने कि के, दिदी आफ्नै कार्यक्षेत्रतिर, म आइसा चाहिँ आफ्नो बस्ने ठाउँमा जाँदैछु। अनि अब आजसम्म चाहिँ सबै सँगै थियौँ, रमाइलो भइरहेको थियो। अब भोलिबाट फेरि अब एक्लैको दिन सुरु हुन्छ। केही छैन, अब फेरि तिहार आउँदैछ, फेरि रमाइलो हुन्छ। त्यही हो, अब चाहिँ हामी जान्छौँ है त। ल साथीहरू, बाजाको आवाज आउँदैछ, बाजाको आवाज सुन्दै हुनुहुन्छ होला। अलिअलि त्यहाँबाट पनि पलाक पुलुक देखिँदैछ। वाह। यस्तो भइरह है साथीहरू। यस्तै नाच्दै अब खोलामा गएर फुलपाती बगाएर बल्ल आउँछन्, नाच्दै नाच्दै आउँछन्। आफ्नै छ पारा मेरो, बेग्लै छ आनी बानी। के रे? अहँ। वर्षै पछि मान्छे घट्दैछन् साथीहरू। पहिला यसको डबल ट्रिपल मान्छे हुन्थे, अहिले घटेर यति भएछन्। सबै मान्छे विदेश विदेश, कता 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 कता, यस्तै छ हाम्रो नेपालको परिस्थिति स्थिति।
त्यसलाई त्यहाँ के टेन्सन परेछ, विगत छुटेर बसेको छ।
म एकछिनमा घर जाँदैछु, नरुनु होला गाइस।
फेरि आएपछि लड्छु मनिष दादासँग भन्।
हलले गर्दा आफै लड्छु, मैले के गर्नु?
तिहारमा आउँछु सकेसम्म भन्। तिहारमा आएपछि भेटौँला भन्। भन्।
तिहारमा आएपछि भेटौँला गाइस।
तिहारमा आएपछि लडौँला फेरि आएछु भने। आमाको भिडियो गरिदिनु रे, यता हेरेर भिडियो गर्दै भिडियो गर्दै गर्नुभएको।
बसेको के भिडियो बनाइदिनु त?
के गर्ने, यस्तो रमाइलो छोडेर जान पर्दैछ कोही कोहीहरूलाई। के गर्छौ? पैसो खस्यो, पैसो देखिनिन् बट्टीले। देखिन् बल्ल। मेरो पैसो अरे। गाडीको मान्छेले चाहिँ अचम्म मान्दै हेरे छन् पुरा। टाढा के अरे, पूर्व पश्चिमकोतिर त यस्तो खेल्दैनन् नि, बिचमा मात्रै हो। दाङ, अर्घाखाँची, प्युठान, गुल्मी यतैतिर मात्रै हुन्छ। तराई चाहिँ त्यही भएर अनौठो लाग्यो होला गाडीबाट हेर्नलाई। गाडी नै जाम भएको पुरा। हाम्रै बुढीमाउ पनि चम्किँदै गइछन् अगाडि अगाडि अझ। पहिला त यत्रो काम नै थिएन नि। युवा पुस्ताहरू पनि जे होस् काम नलागे। यसको आफ्नै पारा आयो सुलभको। उता बसेर काम नलाग्यो क्या यो फेरि एक्लै। के छ? अब चाहिँ यहाँ फुलपाती चढाउँदै हुनुहुन्छ।
गाइज, अहिलेको लागि चाहिँ भिडियो यति नै हुनेवाला छ। होप हजुरहरूलाई एकदमै इन्ट्रेस्टिङ मजा आयो होला यो दसैँको भ्लग हेर्न चाहिँ। अनि मैले चाहिँ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ पार्टहरू मात्रै हालेँ, अझ धेरै कति रमाइलो आयो भयो, कति रमाइलो भयो त्यो सबै चाहिँ क्याप्चर गर्न सम्भव पनि छैन, त्यसैले मैले चाहिँ सबै क्याप्चर गर्न सकेन। तर जति पनि क्याप्चर गर्न सकेँ सबै रमाइलै रमाइलै छ, रमाइलै मान्नुभयो होला, इन्ट्रेस्टिङ नै भयो होला भन्ने आशा राखेको छु। अनि त्यसपछि चाहिँ एकचोटि चाहिँ मामा घरको दसैँ छेकिएको थियो, त्यही भएर चाहिँ हामी मामा घर टिका लगाउन पाएनौँ, नत्र अझै रमाइलो हुने थियो होला। तर पनि केही छैन, रमाइलै भयो। अनि त्यसपछि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अझै पनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लग अनि भिडियो आउन बाँकी नै छ। अझै अब तिहार आउँदैछ, दसैँ चाहिँ सकिसकेको छ, अब तिहार आउँदैछ। अनि तिहारमा पनि धेरै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू आउनेवाला छ। अनि एउटा अझै झन् सबभन्दा इन्ट्रेस्टिङ भिडियो चाहिँ पेन्डिङमा छ, त्यो चाहिँ एडिट गर्दैछु, त्यो पनि छिटै नै आउनेवाला छ। त्यो पनि एकदम खतरनाक, एकदम भयङ्कर, एकदम राम्रो छ त्यो भिडियो पनि। त्यो भिडियो पनि हेर्न नछुटाउनु होला भन्दै आजको लागि चाहिँ यति नै हुनेवाला छ भिडियो। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला र कमेन्टमा छोटो प्रतिक्रिया दिएर आफ्नो साथी, रिलेटिभ्स, फ्रेन्ड्सहरूमा भिडियोलाई सेयर गरिदिनु होला भन्दै सधैँ रहनुहोस् मस्त, चाहे आओस् जस्तो अवस्था भन्दै ओके, बाई।